Hi guys and welcome. म चाहिँ सुनवल आइसकेको छु अनि म चाहिँ आजको इन्भाइरोमेन्ट हेर्नुहोस् कस्तो छ। यो इन्भाइरोमेन्टलाई हेर्दै म दिक्क परिसकेँ। ल गाइज, यहाँ चाहिँ मकै छ, हेर्नु कति ठुलो मकै। खै ल्याउनु त यो। ल, यत्रो ठुलो मकै यहाँ छ, कति ठुलो छ मेरो हात जत्रो। हामी लिची खान लागेको, हाम्रो लिची सब बिग्रियो गाइज।
सो गाइज, आज खाजा चाहिँ हाम्रो चाउमिन र मोमो कम्बो। हाम्रो निमेश सरले सिकाउनु भएको है गाइज, टक्क लगाएर चाउमिन कम्बोको मिठो चाहिँ खतरा हुन्छ नि त सर। अनि त्यही भएर मैले यहाँ चाउमिन मोमो चाहिँ खान लागेको चट्ट लगाएर है त। ल हेलो एन्ड नमस्कार, स्वागत छ फेरि पनि पुनः एकपल्ट मेरो नयाँ भ्लगमा। र आज चाहिँ डे 196 टक्क लगाएर है। सो 196 डेज भइसकेको छ भ्लग स्टार्ट गरेको र दिनको सुरुवात पनि भइसकेको छ र म युपी पनि रेडी भएर आइसकेको छु टक्क लगाएर। र मेरो यहाँ चाहिँ डन्डीफोर आइसक्यो गाइस, सानो चट्ट लगाएर। अनि गाइज अब चाहिँ टक्क लगाएर चाहिँ दिनको सुरुवात सँगसँगै आज हल्का मैले भ्लग पनि अगाडि ढिलो ढिलो स्टार्ट गरेको छु। अनि अब चाहिँ म रेडी भइसकेको छु, अब चाहिँ म अफिस जान लागेको। एन्ड then अब हजुरहरूलाई चाहिँ म उतै भेटौँला। सो नयाँ भिडियो पनि आइसकेको छ नयाँ भ्लगको, सो त्यो पनि वाच गर्नु होला। र हामी छिटै नै 200 डेजको माइलस्टोन हामी चाहिँ कम्प्लिट गर्नेछौँ। सो गाइज, यहाँ चाहिँ बच्चाहरू चाहिँ खेलेर बस्दैछन् किन्डर गार्डनमा, हेर्नुहोस्। यिनीहरूको लाइफ चिल छ गाइज अहिलेलाई चाहिँ एकदमै टक्क लगाएर। अनि मौसम एकदम यस्तो छ, घाम लाग्दो मौसम।
हाई गाइज एन्ड welcome. म चाहिँ सुनवल आइसकेको छु अनि म चाहिँ आजको इन्भाइरोमेन्ट हेर्नुहोस् कस्तो छ। यो इन्भाइरोमेन्टलाई हेर्दै म दिक्क परेँ। किन भन्दा यति गर्मी छ गाइज होइन, यो गर्मीले गर्दाखेरि पनि मलाई कस्तो लास्टै गाह्रो भयो। म काठमाडौँ आउन त आत्तिसकेँ कि यति गर्मी छ होइन, मान्छे यो तराईमा कसरी बस्छन् कि, कति त गाह्रो हुन्छ, कति गाह्रो हुन्छ यो गर्मीमा, लाइक सर्भाइभ गर्न नै गाह्रो हुन्छ जस्तो फिल भइसक्यो मलाई। एन्ड then यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, मम्मीले चाहिँ यस्तो गराएर पनि राखिसक्नुभयो, यो सब गराइसक्नुभयो। अब चाहिँ म जान्छु उता बाहिर, I mean म जान्छु यहाँ पछाडि अनि हेर्छौँ हामी। सो गाइज, यहाँ चाहिँ मकै यस्तो छ हालत यो मकैको। यहाँ हेर्नुहोस् कति राम्रो राम्रो मकै छ। ल गाइज, यहाँ चाहिँ मकै छ, हेर्नु कति ठुलो मकै। खै ल्याउनु त यो। ल, यत्रो ठुलो मकै यहाँ छ, कति ठुलो छ मेरो हात जत्रो, हातभन्दा ठुलो रहेछ। ल मकै कति ठुल्ठुलो मकै हो, कति ठुल्ठुलो मकै। ल देखाउनु। ल गाइज, हाम्रो लुसी चाहिँ यहाँ बसिरहेछ। यसले चाहिँ किचनमा यहाँ भित्र आउन नपाएर त्यहाँ बसिरहेछ हेरेर। अनि यहाँ हामी लिची खान लागेको, हाम्रो लिची सब बिग्रियो गाइज, सबै यो सब लिची बिग्रेर अब हामीले यसलाई फालिदिन लागेको, एउटा पनि राम्रो छैन, यो सब लिची नै बिग्रियो, त्यही भएर त्यो सबै फालिदिने। यसपालिको लिची राम्रो भएन। अनि यहाँ चाहिँ हामी स्विट कर्न बनाउन जाँदैछौँ, अहिले म देखाउँछु। अनि यो हाम्रो ढेँडी खुर्सानी हेर्नु गाइस, ढेँडी खुर्सानी।
सो गाइज, आज खाजा चाहिँ हाम्रो चाउमिन र मोमो कम्बो। हाम्रो निमेश सरले सिकाउनु भएको है गाइज, टक्क लगाएर। चाउमिन कम्बोको मिठो चाहिँ खतरा हुन्छ नि त सर। अनि त्यही भएर मैले यहाँ चाउमिन मोमो चाहिँ खान लागेको चट्ट लगाएर है त। ल रोटी सब्जी लिएर बस्नु भएको छ। अनि आज चाहिँ करेलाको सब्जी छ गाइज, एकदम क्रिस्पी फ्राइड। एन्ड then यता छ हाम्रो रोटी अनि दुध उम्लिसकेको छ गाइज। अब चाहिँ यहाँ बुढो मान्छे खालि खाने बेला के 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 गरेर बस्नु नै पानी।